नमस्कार साथीहरु, तपाईले नयाँ टिकटक एकाउन्ट बनाउनु भएको छ या पुरानै टिकटक एकाउन्ट छ, तपाईले टिकटक धेरै चलाउनुहुन्छ, टिकटकमा धेरै भिडियोहरु पोस्ट गर्नुहुन्छ, तर तपाईको भिडियोहरुमा भने सोचे जस्तो लाइक भ्युज बढिरहेको छैन भने तपाईले आफ्नो टिकटक भित्र एउटा महत्त्वपूर्ण सेटिङलाई अन गरेर राखेको हुनुपर्छ, जसले गर्दा तपाईको टिकटक एकाउन्टमा रिच धेरै बढ्नेछ र तपाईको भिडियोहरुमा रिच बढ्यो भने तपाईको भिडियोहरुमा लाइक भ्युज बढ्ने सम्भावना पनि धेरै रहेको हुन्छ। त्यसैले तपाई आफ्नो टिकटक एकाउन्टमा महत्त्वपूर्ण सेटिङलाई अन गर्न चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो टिकटक एकाउन्टभित्र रहेका महत्त्वपूर्ण सेटिङलाई अन कसरी गर्न सक्नुहुन्छ म तपाईलाई मेरो मोबाइल स्क्रिनमा गएर सिकाउनेछु। र तपाई आफ्नो मोबाइल स्क्रिनमा आइसकेपछि टिकटकलाई ओपन गर्नुहोला।
टिकटकलाई ओपन गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यो मेरो नयाँ टिकटक एकाउन्ट हो। म टिकटकमा त्यति धेरै एक्टिभ त छैन, मैले टिकटक रिलेटेड कुनै भिडियो बनाउनको लागि टिकटकमा यो एकाउन्टलाई बनाएर त्यत्तिकै छोडेको छु र मैले यो एकाउन्टमा त्यति धेरै भिडियो पोस्ट पनि गरेको छैन। र तपाईले आफ्नो टिकटकलाई ओपन गरिसकेपछि तपाई यो थ्री लाइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यो टपमा एकाउन्ट रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यो साइडमा स्विच टु बिजनेस एकाउन्ट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यदि तपाईको यहाँबाट स्विच टु पर्सनल एकाउन्ट छ भने तपाई केही नगर्नुहोला, स्विच टु बिजनेस एकाउन्ट छ भने तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ रिच मोर पिपल। टिकटकको यो सेटिङ फेसबुकको प्रोफेसनल मोड अन गरे जस्तै हो। तपाईले फेसबुकमा आफ्नो आइडीमा प्रोफेसनल मोड अन गर्नुहुन्छ भने तपाईले आफ्नो फेसबुक आइडीमा जति पनि फोटोहरू भिडियोहरू पोस्ट गर्नुहुन्छ, यदि तपाईको फोटोहरू भिडियोहरू राम्रो छ भने तपाईको फेसबुक आइडीमा फ्रेन्ड भएका नभएका सम्पूर्ण मानिसहरूले हेर्न सक्छन्। टिकटकको पनि यो सेटिङ सेम उस्तै हो। तपाईले आफ्नो पर्सनल टिकटक एकाउन्टलाई बिजनेसमा कन्भर्ट गर्नुहुन्छ भने तपाईको टिकटकमा रिच धेरै हुन्छ र तपाईले आफ्नो ओरिजिनल कन्टेन्टहरू बनाउनुहुन्छ भने तपाईको भिडियोहरूमा लाइक भ्युज बढ्ने सम्भावना धेरै रहेको हुन्छ। त्यसैले तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईले टिकटकमा कस्तो प्रकारका भिडियोहरू बनाउनुहुन्छ तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टको लागि क्याटेगोरी चुज गर्नुहोला। मैले यहाँबाट मेरो टिकटक एकाउन्टको लागि क्याटेगोरी चुज गरिसकेको छु। तपाईले यहाँबाट आफ्नो टिकटक एकाउन्टको क्याटेगोरी राखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टमा इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ, तर अहिले म राख्न चाहन्न, त्यसैले म यो स्किपमा क्लिक गर्छु। यति गरिसकेपछि साथीहरू तपाई देख्न सक्नुहुन्छ अहिले मेरो टिकटक एकाउन्ट बिजनेस एकाउन्टमा कन्भर्ट भइसकेको छ। तपाई पनि यस्तो तरिकाले आफ्नो पर्सनल टिकटक एकाउन्टलाई बिजनेस एकाउन्टमा सजिलोसँगले कन्भर्ट गर्न सक्नुहुन्छ।
यति गरिसकेपछि ब्याक गर्नुहोला र फेरि तपाई यो थ्री लाइनमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईको यो टपमा रहेको यो अप्सन यहाँबाट अन भएको छ भने यो अप्सनलाई यहाँबाट अफ गर्नुहोला। यदि तपाईको यो अप्सन यहाँबाट अन भएको छ, तपाईको टिकटक एकाउन्ट प्राइभेटमा छ भने तपाईले जति भिडियो बनाउँदा पनि तपाईको भिडियोमा न त लाइक आउँछ न त भ्युज आउँछ। त्यसैले तपाई यहाँबाट यो अप्सनलाई यहाँबाट अन भएको छ भने यो अप्सनलाई अफ गर्नुहोला। त्यसपछि तपाई यहाँबाट ब्याक गर्नुहोला र तपाई अलि यहाँबाट माथि जानुहोला। त्यसपछि तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो refresh your for you feed यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो रिफ्रेसमा क्लिक गर्नुहोला र तपाईले यहाँबाट एकपटक मात्र होइन, तपाई यहाँबाट समय समयमा आफ्नो टिकटक एकाउन्टको रिफ्रेस फर you फिडलाई रिफ्रेस गर्दै गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू तपाईले आफ्नो फर you फिडलाई रिफ्रेस गर्नुहुन्छ भने तपाईको टिकटक एकाउन्ट फ्रेस हुनेछ। त्यसैले तपाईले आफ्नो भिडियो पोस्ट गर्नुहुन्छ भने तपाईको भिडियोहरूमा लाइक भ्युज बढ्ने सम्भावना पनि धेरै रहेको हुन्छ। त्यसैले तपाई यहाँबाट समय समयमा यो अप्सनमा आएर आफ्नो फर you फिडलाई रिफ्रेस गर्नुहोला। त्यसपछि तपाई यहाँबाट ब्याक गर्नुहोला र तपाई यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाई यो फ्री अफ स्पेसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यो दुईटा अप्सनलाई यहाँबाट क्लियर गर्नुहोला। क्लियरमा क्लिक गर्नुहोला, क्लियरमा क्लिक गर्नुहोला र यो अप्सनलाई पनि तपाई यो क्लियरमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो क्लियरमा क्लिक गर्नुहोला।
यसले गर्दा के हुन्छ भने साथीहरू तपाईको टिकटकमा स्टोरेज खाली हुन्छ र तपाईको मेमोरीमा स्पेस धेरै रहन्छ। त्यसैले तपाई यो अप्सनलाई पनि यहाँबाट बेला बेलामा क्लियर गर्दै गर्नुहोला।
र साथीहरू यति गरिसकेपछि हुन त टिकटकमा अरू पनि धेरै सेटिङहरू छन् जुन तपाई आफ्नो आवश्यकता अनुसार अन गर्न सक्नुहुन्छ। मैले तपाईलाई टिकटकको 3 महत्त्वपूर्ण सेटिङको बारेमा भनेको छु।
तपाईँ यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटकमा महत्त्वपूर्ण सेटिङहरू गर्न सक्नुहुन्छ।
तपाईले टिकटकमा यति सेटिङ गरिसकेपछि अब तपाईँ टिकटकमा आफ्नै ओरिजिनल भिडियोहरू पोस्ट गर्नुहोला। तपाईले आफ्नै ओरिजिनल कन्टेन्टहरू बनाउनुहुन्छ, आफ्नै आवाजमा बोलेको भिडियोहरू बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको भिडियोहरूमा एकदमै लाइक भ्युज बढेर आउनेछ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो मेरो फेसबुक आइडीलाई फलो गरी फेसबुकमा पनि जोडिनुहोला। धन्यवाद।